कोही व्यभिचारिणी स्त्री हुन्छन् जो आफ्नो पतिले धेरै माया गर्दा गर्दै पनि कसैले परपुरुषसँग सम्बन्ध राख्ने, कसैले चाहिँ प्रेम मित्रता राख्ने, कोही चाहिँ आफ्नो श्रीमान छोडेर दोस्रो व्यक्तिसँग विवाह गर्ने, जसलाई भनिन्छ नेपाली भाषामा पहिला जाने। यस्तो केले पार्छ? यो पनि तपाईँको जीवनमा यस्तो प्रभाव धेरैको परेको आउँछ, धेरैलाई लान्छना लागेको छ, धेरै ठुला ठुला व्यक्तिलाई पनि लान्छना लागेको छ। तसर्थ यस्तो यो शिकार बन्नुको कारण हो शनि ग्रह। कुमारीले शालिग्राम विवाह गरिन्छ भन्ने जो पद्धति सुन्नुभएको छ, धेरै मान्छेहरूले छोरीको शालिग्रामसँग विवाह गर्छन् अनि वटवृक्षसँग विवाह गर्छन् अनि गएर शिलासँग विवाह गर्ने पद्धति छ। यो पद्धति त्यहीँबाट उत्पत्ति भएको, यो धर्मग्रन्थ अनुसार सही हो। यदि कसैको यस्तो परेको छ भने छोरीको शिलासँग विवाह, शालिग्रामसँग विवाह, वटवृक्ष विवाह अथवा जातीयत्व अनुसार कुम्भ विवाह यानि कलशसँग विवाह, लक्ष्मीनारायण भगवान विष्णुसँग विष्णु प्रतिमा बनाएर विवाह गर्ने यो पद्धति छ। यदि यस्तो परेमा अचानक भविष्य बिग्रिन्छ। तसर्थ तपाईँको भविष्य नबिग्रियोस्, भगवान सूर्यको कृपा रहोस्, भगवान सूर्यले सधैँभरि तपाईँलाई शान्ति दिलाउन्।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गणेश भगवानले सबैको रक्षा गरून्, यो मेरो कामना छ। सम्पूर्ण नेपाल जी न्युज टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकलाई कार्यक्रममा स्वागत छ। आज मैले लिएर आएको छु असली श्रीमती बन्न किन सकेका छैनन् धेरै मेहनत गर्दा पनि, श्रीमान श्रीमतीमा किन हुन्छ बिछोड, अनि श्रीमानले किन खानुहुन्छ गाँजा, अनि श्रीमानले किन खानुहुन्छ मदिरा पान, र श्रीमतीसँग किन हुँदैन राम्रो सम्बन्ध, कुनै व्यवहार होला कि ग्रह होला, यिनै बारेमा हामी तपाईँलाई प्रष्टीकरण दिँदै जानेछौँ। र यस्ता कुलतमा लाग्ने व्यक्तिहरूलाई कुनै न कुनै जन्मकुण्डलीको प्रभाव पार्नेछ। जन्मकुण्डली मिलाउँदाखेरि पनि धेरै कुराहरूको प्रभाव पर्नेछ। तर हामी आज एकदमै छोटो विषयवस्तुमा र वास्तविक विषयवस्तुको बुँदोमा पुगेर हामी कुरा गर्छौँ। जन्मकुण्डलीमा स्त्रीको सातौँ स्थानमा सूर्य ग्रह छ भने उसको जीवनमा कैयौँ गुनाकी श्रीमती, लक्षणै लक्षणले युक्त भएकी श्रीमती, पढाइ लेखाइले भरिपूर्ण भएकी श्रीमती, रूपमा पनि अति राम्री रूपवान भएकी श्रीमती भए पनि श्रीमतीको ग्रहमा यदि सातौँ सूर्य परेको छ भने उसको श्रीमानको सफल जिन्दगी हुँदैन। यानि त्यसको प्रभाव, श्रीमतीको प्रभावले सबै गुणलाई सातौँ सूर्यले नष्ट गर्छ। लघुजातकम भन्ने ग्रन्थमा पनि लेखिएको छ, बाल्य विधवा भौमे पति सन्त्यक्ता दिवाकरे तस्थे भनेर। सातौँ स्थानमा स्त्रीको सूर्य ग्रह परेको छ भने उसले पतिलाई सम्हाल्न सक्दिनन्, यानि उसलाई एउटा पतिमाथि पर्ने ग्रहको ठुलो झट्कारा पर्छ। या त उसलाई श्रीमानले छोडिदिन्छ वा त उसको श्रीमान पत्नीको नजिक नहुने, पत्नीभन्दा टाढै बस्ने, पुनर्विवाह गर्न रुचाउने अनि सँगै बस्न नचाहने, प्रेम सम्बन्धमा नजिक हुन नचाहने, यो यस्तो ज्योतिषशास्त्रमा लेखिएको छ। विशेष गरी स्त्री महिलाहरूले सातौँ सूर्य परेको कारणले गर्दाखेरि यसको विधि र निवारणको खोजी नगरेको कारणले गर्दाखेरि यो सुख र दुःखमा बाँडिन्छ। यो दुःखको प्रतीक हो ज्योतिषशास्त्रले भन्छ। तसर्थ तपाईँको घरमा छोरीको सातौँ सूर्य परेको कारणले कतै घरबार बिग्रेको त होइन, सातौँ सूर्य तपाईँको परिराखेको कारणले पतिसँग सम्बन्ध बिग्रेको त होइन, सातौँ सूर्य परिराखेको कारणले विभिन्न प्रकारको समस्या श्रीमान श्रीमतीमा परेको त होइन। एकचोटि सोच्नै पर्छ महिलाले, यानि स्त्रीले, यानि माताजीहरूले, जुन शब्दमा भने पनि कुमारी कन्याले पनि, किनकि कुमारी अवस्थामै सूर्यग्रह त जन्मिँदै बिग्रिएको हुन्छ, सातौँ परेको हुन्छ, जसले विवाहको धेरै ठुलो कल्पना, धेरै प्रकारको ठुलो सोचमा अचानक खाल्टोमा पर्ने सम्भावना हुन्छ।
तसर्थ ख्याल गर्नुहोला दिदीबहिनीहरूले, यदि कसैको सातौं सूर्य परेको छ भने यो शास्त्रले लेखिएको वचन हो। सातौं सूर्य भयो भने पति सन्त्यक्ता दिवाकरे तस्तै, आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए कुनै दिन अवश्यमेव पति सुख कम हुन्छ। तसर्थ यसको शान्ति गर्नुहोला। यसको शान्ति के गर्दा राम्रो हुन्छ होला? सूर्यको अंश जस्तै 1 2 3 गरेर 30 अंश हुन्छ। त्यो कुन अंशमा तपाईँ जन्मिनु भएको छ, कति डिग्रीमा तपाईँ जन्मिनु भएको छ, सूर्य कुन महिनाको सूर्य सातौँमा परेको छ, जस्तै वैशाखको परेको छ कि जेठको परेको छ कि असारको सूर्य हो कि जुन महिनामा जन्मिनु भयो त्यसको कुन सूर्य हो, त्यसको कति पोजिसनमा छ, यो हेरेर यसको शान्ति हुन्छ। मोटामोटी कुमारीले शालिग्राम विवाह गरिन्छ भन्ने जो पद्धति सुन्नुभएको छ, धेरै मान्छेहरूले छोरीको शालिग्रामसँग विवाह गर्छन्, अनि वटवृक्षसँग विवाह गर्छन्, अनि गएर शिलासँग विवाह गर्ने पद्धति छ। यो पद्धति त्यहीँबाट उत्पत्ति भएको, यो धर्मग्रन्थ अनुसार सही हो। यदि कसैको यस्तो परेको छ भने छोरीको शिलासँग विवाह, शालिग्रामसँग विवाह, वटवृक्ष विवाह अथवा जातीयत्व अनुसार कुम्भ विवाह यानि कलशसँग विवाह, लक्ष्मीनारायण भगवान विष्णुसँग विष्णु प्रतिमा बनाएर विवाह गर्ने यो पद्धति छ। यदि यस्तो परेमा अचानक भविष्य बिग्रिन्छ। तसर्थ तपाईको भविष्य नबिग्रियोस्, भगवान सूर्यको कृपा रहोस्, भगवान सूर्यले सधैँभरि तपाईलाई शान्ति दिलाउन्। र यदि यो परिगएको छ भने हातमा लगाउने साइले अम्लामा माणिक नाम गरेको ओरिजिनल रत्न यदि तपाईले तामामा अथवा अष्टधातुमा निर्मित गरेर सूर्यको पूजा गरेर लगाउनु भयो भने तपाईको वैवाहिक जीवन बिग्रिँदैन, तपाईको डिभोर्सको शिकार बन्नु पर्दैन, अदालत तपाई धाउनु पर्दैन। यो तपाईलाई आशीर्वाद एवं उपदेश स्वरूप सत्य वचन ऋषिका वचन हुन्। दोस्रो कुरो हामी सूर्यको बारेमा चर्चा गर्यौं। यस्तै गरी कोही व्यभिचारिणी स्त्री हुन्छन् जो आफ्नो पतिले धेरै माया गर्दा गर्दै पनि कसैले परपुरुषसँग सम्बन्ध राख्ने, कसैले चाहिँ प्रेम मित्रता राख्ने, कसै चाहिँ कोही चाहिँ आफ्नो श्रीमान छोडेर दोस्रो व्यक्तिसँग विवाह गर्ने, जसलाई भनिन्छ नेपाली भाषामा पहिला जाने, यस्तो केले पार्छ? यो पनि तपाईँको जीवनमा यस्तो प्रभाव धेरैको परेको आउँछ, धेरैलाई लान्छना लागेको छ, धेरै ठुला ठुला व्यक्तिलाई पनि लान्छना लागेको छ। तसर्थ यस्तो यो शिकार बन्नुको कारण हो शनि ग्रह। यदि शनि ग्रह सातौं स्थानमा कसैको बसिराखेको छ भने, सातौं स्थानमा यदि शनिको वास छ र त्यो शनिलाई अशुभ ग्रहले हेरिराखेको छ भने त्यस्ता व्यक्तिलाई, त्यस्ता स्त्रीलाई अनेक प्रेम योगहरू पर्छन्, जहाँ ऊ बीचबीचमा फस्ने अनि कोर्ट कचहरी पर्ने, अड्डा अदालत धाउनु पर्ने हुन्छ शनिको प्रभाव। तसर्थ सातौं शनिको प्रभाव छ भने पनि तपाईको जीवनमा त्यस्ता दुर्घटना हुन सक्छन्। यी दुर्घटनाहरू पनि तपाईलाई नपरुन्, यो स्त्रीको योगमा परेको छ। र यदि त्यस्तो योग छ भने पतिलाई धेरै दुःख हुन्छ त्यस्ता स्त्रीसँग सङ्गत गर्नाले। त्यस्ता स्त्रीसँग यदि विवाह भयो अनि विवाह भइसकेपछि विभिन्न प्रकारको धन नबस्ने, दरिद्री परिरहने, अशुभ हुने, त्यस्ता स्त्रीहरूलाई सम्हाल्नलाई हम्मे हम्मे हुने, अनि स्त्रीकै कारणले मृत्यु पनि भएको छ कसैको। यस्तै योगको कारणले कसैलाई पतिलाई नै स्त्रीले मरण गर्ने योग समेत शनिको प्रभावले, सातौं शनिमा परेका अशुभ प्रभावले, शनिको किरणले यो अशुभ प्रभाव पर्दछ। तसर्थ यदि यस्तो छ भने तपाईले बेलैमा यसको उपचार किन नगर्ने? अवश्यमेव धार्मिक उपचार गर्नुहोला। यसले तपाईको जीवनमा अवश्यमेव सकारात्मक ऊर्जाको साथै तपाईको जीवन शान्ति हुन्छ। धनले होइन, मनले शान्ति हुन्छ। तसर्थ तपाईको जीवन सुखमय हुन्छ। यसै कुरामा छ अर्को विधवा र विधुर योग। यो म तपाईलाई जानकारी गराउँछु। बाल्य विधवा भौमे यदि मङ्गल ग्रह सातौं स्थानमा परेको छ भने त्यस्ता स्त्री एवं पुरुष विधवा हुने गर्छन् अथवा विधुर हुने गर्दछन्। यो उक्ति नै छ। सातौं स्थानमा मङ्गल परो, कुनै पनि मङ्गललाई काट्ने अर्को ग्रह परेन भने त्यस्ता व्यक्तिका अनेकौं विवाह हुने, स्त्री काण्डहरू परिरहने, स्त्री स्वभावमा विभिन्न प्रकारको दुःख कष्टहरू आउने, पुरुष स्वभावमा विभिन्न दुःख कष्ट हुने र अन्तिममा विदुर योग हुने योग हुँदछ। तसर्थ यदि तपाईँ लग्नदेखि सातौंमा मङ्गल परेको छ भने लग्ने व्यय च पाताले या मित्रे चाष्टमे कुजे भन्ने मान्यता अनुसार पनि तपाईको जीवनमा दुःख, अशान्ति र बर्बादी योग आउँछ। तसर्थ यो दोषको लागि पनि छोरा मान्छेले आँखसँग अर्क विवाह भन्छ, आँखसँग विवाह गर्न मिल्छ, अन्य अन्य पद्धति अनुसार पनि विभिन्न प्रकारका विवाहका दोषहरू निवारण गर्न मिल्छ अनि मङ्गल चौथीको व्रत लिन मिल्छ अनि गणेश पुराण लगाउन मिल्दछ र यसलाई शान्ति गर्न मिल्दछ। यदि मङ्गल ग्रह सातौँमा छ भने र दोस्रो स्थानमा सूर्य वा चन्द्रमा छ भने अथवा जहाँ जहाँ बस्दा शत मङ्गल योग बन्छ अथवा माङ्गलिक योग बन्छ, तत्तत् भावमा शनि ग्रहको प्रभाव परेको छ भने मङ्गल दोषो न विद्यते भन्ने प्रमाण छ, त्यस्तालाई फेरि मङ्गल दोष लाग्दैन। तसर्थ दर्शकवृन्द, तपाईँको वैवाहिक जीवनको तपाईँ नजिकमा हुनुहुन्छ, विवाह गर्न चाहिरहनु भएको छ, कोही व्यक्तिसँग नबुझिकन तपाईँ प्रेम गरिरहनु भएको छ, तर भविष्यले यस्तो बताउँछ कि तपाईँको जीवन काहीँ एकल महिला भएर त बित्दैन, काहीँ विदुर पुरुष भएर त बित्दैन। तसर्थ यी कुराहरूलाई अवश्यमेव हेर्नुहोला। माङ्गलिकलाई, सातौँ सूर्यलाई, सातौँ शनिलाई, अनि यो विष योग पर्छ स्त्रीको। अर्को विष योगको बारेमा म आउँदो दिनमा अवश्यमेव यहाँलाई जानकारी दिने नै छु। यो विष योगले पनि जीवन बर्बादी पार्छ। र यति मात्रै होइन, जीवनमा विवाह गर्ने मुहुर्तको कारणले पनि जीवनमा ठुलो असर पार्छ। छोरी मान्छेले 4, 8, 12 बृहस्पति परेको बेला कहिल्यै पनि विवाह नगर्नु। कुनै वर्ष मान्छेले बिजोर वर्ष, जोर वर्ष भन्छन्, तर त्यो होइन, त्योभन्दा महत्त्वपूर्ण छ बृहस्पति 4, 8, 12 अवस्थामा गोचरमा हिँडेको बेलामा राशे खर्त्राद्य खस्तो गुरु रिया सुबद पूजया स्यात्रयापि भनेको छ। यदि यस्तो अवस्थामा विवाह गरो, बृहस्पतिलाई अशुभ ग्रहले देखो, बृहस्पति निचो छ भने उसको घरबार कालान्तरमा बिग्रिन्छ, कालान्तरमा दुर्घटनाको शिकार बन्छन्, कालान्तरमा डिभोर्सको योग बन्छ। त्यस्तै गरी छोरा मान्छेको सूर्य ग्रह हेरेर विवाह गर्नुपर्ने पद्धति छ। सूर्य ग्रह यदि 4, 8, 12मा परेको बेलामा तपाईँ विवाह नगर्नुहोला। विवाह गर्दै हुनुहुन्छ, प्रेम तपाईँ गर्दै हुनुहुन्छ, कसैलाई मन पराइरहनु भएको छ, तर तपाईँ पहिले निश्चित हुनुहोस् कि हाम्रो जीवन ठिक छ कि छैन। यो अवश्यमेव तपाईँको जीवनमा आउँदो दिनमा घटना दुर्घटना नपरोस् भनेर हामीले यो तपाईँलाई नेपाल जी न्युज टेलिभिजन मार्फत तपाईँले यो प्रत्यक्ष हामीले यो जानकारी दिइराखेका छौँ। अर्को वैवाहिक जीवनको ठुलो घडी हो ब्राह्मणलाई नाडी दोष। तिनवटा नाडी हुन्छ, आदि मध्य र अन्त्य। एउटै नाडी पारिकन विवाह गरे भने घरबार बिग्रिन्छ। नम्बर 1, यसको पनि अलग अलग फल छ। सबै आजको दिनमा हामीले व्याख्या गर्न नसकिएला, आउँदो भिडियोमा हामी अवश्यमेव जानकारी दिने नै छौँ। तपाईँको लाइक, सब्सक्राइब अनि तपाईँले लेख्नुभएको कमेन्टको आधारमा हामी अगाडि तपाईँलाई जानकारी दिने नै छौँ। र दोस्रो कुरो हुन्छ क्षेत्रीयलाई वर्णदोष। वर्णदोष पऱ्यो भने उसको सारा चिजहरू जन्मकुण्डली शुभ भए पनि वैवाहिक जीवनमा दुःख पाउँछन्। त्यस्तै वैश्य जातिलाई गणदोष, जस्तै राक्षस गण, देवगण, मनुष्य गण, यस्ता गणहरू हुन्छन्। यी गणले प्रभाव पार्छ वैश्य जातिलाई, शूद्र जातिलाई पार्छ योनि दोषले। तसर्थ यी आफआफ्ना दोषहरूलाई अवश्यमेव सम्हाल्नुहोला, किनकि यो अहिलेको समयमा फेसबुकबाट प्रेम हुने समयमा फेसबुकबाट च्याट हुँदा हुँदै प्रेम भएर कैयौँको घरबार बिग्रिएको छ, कैयौँ दशामा छन्। अहिलेको तथ्याङ्क अदालतमा गएर हेर्दा धेरैको प्रेम विवाहको तथ्याङ्क छ। तर यसले तपाईँको जीवनमा कुपोषण नहोस्, तपाईँको जीवनमा अशुभ नआओस्, यो हामीलाई यो कामना छ भन्दै आजको यो भिडियो मार्फत तपाईँले कस्तो सल्लाह सुझाव दिनुहुन्छ, आउँदो दिनमा हामी तपाईँलाई चाहिएका सामग्रीहरू अवश्यमेव दिनेछौँ। तपाईँ घर बसी बसी हेर्नुहुनेछ भन्ने यो सल्लाह हामीले पाउनेछौँ भन्ने बाचाका साथमा आज्ञा चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।